बाँचौला नि बहरै क्यारे बाँचौला,
चलचित्र प्रसादको तेस्रो गीत रेकर्ड गरिएको छ। बिहिबार काठमाडौँको नक्सालमा अवस्थित एक स्टुडियोमा चलचित्रको तेस्रो गीत रेकर्ड गरिएको हो। बिहिबार रेकर्ड गरिएको गीतमा नेपाल आइडलका उत्कृष्ट 7 प्रतिस्पर्धी मध्येका एक विक्रम बरालले आफ्नो स्वर दिएका छन्। यो गीतमा प्रसादको चर्चित गीत लैलैका संगीतकार सुभाष भूषालको शब्द तथा संगीत रहेको छ। निर्देशक दिनेश राउतका अनुसार चलचित्रको यो गीत चलचित्रको प्लेब्याक म्युजिकको रूपमा प्रयोग गरिनेछ। प्रसादका निर्माता सुभाष थापाले विक्रम बराललाई एउटा प्रोफेसनल गायक बराबर पारिश्रमिक दिएको बताएका छन्। विक्रम बराललाई चलचित्रको गीत रेकर्ड गर्नु अघि निर्माता थापाले गीत गाए बापत उनले पाउने पारिश्रमिक समेत हस्तान्तरण गरेका थिए।
मेरो तर्फबाट I tried my best. अब डिरेक्टरले जे खोज्नु भएको त्यो दिनलाई ट्राई गरेको छु। अब त्यो जस्टिस गरेँ कि गरेन त्यो क्यारेक्टरलाई भनेर त।
विक्रम
बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला, बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला।
स्वागत छ विक्रमजीलाई।
धन्यवाद,
कस्तो रह्यो? बधाई छ सर्वप्रथम तपाईँलाई।
Thank you.
पहिलो पारिश्रमिक, पहिलो गीत रेकर्डिङ सायद यसरी कस्तो रह्यो एक्सपिरियन्स?
हजुर, एकदम रमाइलो रह्यो। मैले सोचेको पनि थिएन अब नेपाल आइडल कन्टेस्टेन्टले अब एउटा फिल्ममा लाइक एउटा कार्यक्रम भइरहेको अवस्थामा एउटा फिल्ममा एउटा प्लेब्याक सिङ्गिङ गर्ने अफर पाउँछ र मौका पाउँछ भन्ने कुरामा। सो यो कुरालाई लिएर म एकदम आफ्नो फ्युचरलाई लिएर पनि एकदम एक्साइटेड छु र एकदम रमाइलो लाग्छ।
डर कतिको लाग्दो रहेछ, नर्भस कतिको भइँदो रहेछ स्टुडियोमा?
अलि नर्भस छु किनकि अब यहाँ जति पनि हुनुहुन्छ उहाँ एकदम लाइक एक्सपिरियन्स हुनुहुन्छ। म चाहिँ अब फर्स्ट टाइम हो मेरो यो प्लेब्याक सिङ्गिङको यो कुरा लिएर, सो अलिकति नर्भस चाहिँ छु म।
गाइराख्नु भएको छ अहिले, गाइराख्नु भएको छ।
हजुर,
थोरै सुन्ने हो, थोरै सुन्दिने हो,
हुन्छ
थोरै सुन्ने न।
हुन्छ। बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला, बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला। Thank you.
तर कस्तो भइरहेको छ अलिकति अब नेपाल आइडलको जर्नी त छँदैछ होइन?
हजुर
सो यति चाँडै प्लेब्याक सिङ्गिङमा अब तपाईँको अरू प्रतिस्पर्धीभन्दा तपाईँ अगाडि आउनुभएको छ।
हजुर,
सो यो चिजहरू हेर्दाखेरि चाहिँ कस्तो भइरहेछ जर्नी थोरै समग्र?
जर्नी त्यस्तै हुन्छ। अब यो एउटा लाइफको जर्नी जस्तै हो। लाइफमा अब उतार चढाव हुन्छ, त्यहाँ पनि उतार चढाव भइरहेछ।
उता
समग्रमा त्यति नै हो।
त्यति नै हो।
जस्तो विक्रमजी, अब अरू प्रतिस्पर्धी पनि थिए, तर तपाईँलाई नै प्रसाद टिमले जुन अफर गर्यो त्यसमा चाहिँ के लाग्छ तपाईँलाई, आफ्नै त्यो चाहिँ कसरी तपाईँमै नजर गयो जस्तो लाग्छ?
हजुर हजुर, यो कुरा चाहिँ यो प्रश्न मलाई नि अब सरसँग उठाउन मन लागेको थियो होइन, तर अब सबैजना अब उत्तिकै अब्बल हुनुहुन्छ। अरूको नि अब आशा छ यसरी नै अरूको पनि चान्स आउँछ भनेर। र त्यही हो, समयको कुरा हो, कसैलाई ढिलो हुन्छ कसैलाई चाँडो हुन्छ। र यो कुरा लिनुभयो। म यो फिल्मको director sir Dinesh Raut sir, producer Subhash Thapa सरलाई एकदम हृदयदेखि thank you भन्न चाहन्छु। र हाम्रो म्युजिक डाइरेक्टर पनि हुनुहुन्छ उहाँ सुभाष दाई हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। एउटा मेरो सपनाको एउटा सदस्य बनिदिनु भयो उहाँहरू, सो धन्यवाद भन्न चाहन्छु उहाँलाई।
आज रेकर्ड गरिएको गीत चाहिँ कस्तो प्रकारको हो होइन? अलिकति स्याड टाइपको जस्तो सुनिन्छ म्युजिक हेर्दाखेरि, अब समग्र गीतको त अब पछि हेर्न पाइएला होइन?
हजुर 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 हजुर,
आज तपाईँले रेकर्ड गर्दै गर्दा यो गीतको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुरले जे अनुमान लाउनु भएको थियो, यो गीत एउटा एकदम सेन्टिमेन्टल टच टाइपको गीत छ। अब कस्तो भन्ने, अब सेन्टिमेन्टल गीत भनेपछि अब त्यस्तै हुन्छ। अब मायाको कुरा पनि सेन्टिमेन्टलै हुन्छ, बिछोडको कुरा पनि सेन्टिमेन्टल हुन्छ। सो यो कुरामा चाहिँ माया बिछोडको कुरा हो। सो सेन्टिमेन्टल गीत टाइपको गीत हो यो।
पार्श्वमा जोडिए पछाडि यति धेरै मिडियाले तपाईँलाई खोज्दै यहाँसम्म आउनु भएको छ होइन?
हजुर हजुर,
यति धेरै बुम देख्दा, क्यामेरा देख्दा कस्तो लागिरहेछ?
पहिला चाहिँ साथीहरू हुन्थ्यो मेरो, प्रतिस्पर्धीहरू हुन्थ्यो मेरो साथीहरू, के जस्तो हुन्थेन। तर अहिले अलि अड फिल भइरहेछ, नर्भस फिल भइरहेछ, अलि लाज पनि लागिरहेछ।
जिम्मेवारी अझ बोध भएको फिल भइरहेछ?
हजुर, एकदम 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 जिम्मेवारी फिल भइरहेको छ। एउटा ठाउँमा चाहिँ अब उता प्रोग्राम पनि छ, कम्पिटिसन पनि चलिरहेछ। यो ठाउँ, यो भनेको चाहिँ बाहिरी दुनियाँ हो। यो बाहिरमा चाहिँ एउटा भास्ट कम्पिटिसन हुन्छ हरेक प्लेब्याक सिङ्गरहरूको। यो चाहिँ मेरो एउटा पहिलो सुरुवात हो एज अ प्लेब्याक सिङ्गर। यो भनेको चाहिँ अरू प्लेब्याक सिङ्गरहरूसँग एउटा एज अ फेयर कम्पिटिसन जस्तै हो। यो बाहिरी म्युजिकल दुनियाँमा एउटा कम्पिटिसन हो। सो एउटा ठुलो रेस्पोन्सिबिलिटी थपेछ मलाई माथि।
अब आइडलबाट आउट हुने र नहुने कुरा त यो चाहिँ एसएमएस र होइन जजको आधारमा हो, तर तपाईँलाई अर्को पनि चुनौती थप्यो नि आज यो तपाईँले चाहिँ प्लेब्याक सिङ्गिङ गर्दै गर्दा अब विक्रम आउट हुनुहुन्न है भन्ने कुरा पनि जोडिन्छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर।
यो त अलिकति टफ टाइपकै भयो तपाईँलाई त्यहाँ पनि अलिकति प्रस्तुत हुनका लागि।
यो युट्युबमा कमेन्टहरूले धेरैले भनेको छ यो विक्रमको लागि चाहिँ प्लस पोइन्ट हो होइन, उसलाई एकदम प्लस पोइन्ट भयो भनेछ। अब यस्तो यो कुरालाई म त्यस्तो कुराले अब यस्तो अब यदि ट्रु सपोर्टर छ भने चाहिँ जसले पनि सपोर्ट गर्छ अब उनीहरूको प्रतिस्पर्धीहरूलाई, उनीहरूको फेभरेट कन्टेस्टेन्टहरूलाई। यो चाहिँ मेरो लागि चाहिँ एउटा यो क्यारियर मात्रै हो। म मेरो आफ्नो हिसाबले भन्नुपर्दा अब उनीहरूले नि यो कुरालाई पोजिटिभली लिनु पऱ्यो। ए भन्नाले अब एटलिस्ट ए विक्रमले आफ्नो फ्युचर क्यारियर बनाउँदैछ भन्ने कुराले यो कुरालाई यसरी पोजिटिभली लिए सायद त्यस्तो असहज हुँदैन जस्तो लाग्छ मलाई।
अब आइडलको यात्रा चाहिँ यसलाई कसरी जोड्नुहुन्छ? तपाईँ आइडलबाट आउट नहुँदै अथवा यात्रा गर्दा गर्दै तपाईँलाई यति धेरै विश्वास गरेका छन्, अब यो गीत पछाडि फेरि अर्को टोलीबाट फेरि तपाईँलाई अफर आउन सक्ला होइन?
हजुर हजुर। यो कुरामा चाहिँ म एकदम एक्साइटेड छु, किनकि मैले भने यो चाहिँ पहिलो सुरुवात हो मेरो एउटा नेपालको बाहिरी म्युजिकल इन्डस्ट्री, अब हुन्छ नि अब नेपाल आइडल बाहिरको दुनियाँको यो प्लेब्याक सिङ्गिङको एउटा ठुलो प्लेटफर्म हो यो। र मलाई आशा छ कि अब यो सुरुवातले मलाई अझै अरू ठाउँमा पनि म आफै चिनिँदै जान्छु भनेर। त्यही हो।
अब विक्रम आइडल भइसक्यो भनेर बुझ्दा हुन्छ? यति धेरै तपाईँको फ्यानहरूले जसरी तपाईँलाई लिन्छन्, तपाईँको गायन कला जुन छ क्वालिटीको होइन, त्यो एउटा रेन्ज हेर्दाखेरि चाहिँ अब विक्रम आइडल भइसक्यो भनेर त्यसरी बुझ्दा हुन्छ?
होइन होइन,
त्यो हुनु र नहुनुले अथवा त्यो उपाधिले खासै ठुलो असर नगर्ला, तर तपाईँलाई आइडलकै उपाधिमा हेरिसकेका छन् नि।
अब हजुर हजुर हजुर। मन दिमाग र मनले आइडल अब ठानेपछि सकिहाल्यो नि कुरो त्यसपछि। त्यही हो, अब यो कम्पिटिसन हो, कम्पिटिसनमा अब हुने एकजनै हो। तर अब उहाँले अब आइडलै ठानिसकेपछि त अब यो मेरो लागि खुसीको कुरा हो। यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ, त्यही भएर thank you भन्न चाहन्छु।
अन्य प्रतिस्पर्धीलाई कसरी सम्झिनुहुन्छ अहिले तपाईँ स्टुडियोमा हुनुहुन्छ?
अभियसली अब अनि प्रतिस्पर्धीहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छु, किनकि मलाई लाग्छ कि अब एउटा नेपाल आइडलको फ्यामिलीभित्र हामी बसेको छौँ र अब सबैको आफ्नो नलेज हुन्छ म्युजिकलाई लिएर, उहाँको नलेजले गर्दा नै अब एक अर्को अगाडि बढ्ने हो। त्यही भएर मलाई लाग्छ कि अहिले जुन मेरो गायनी अहिले जुन मेरो यो गायकी छ, जुन मेरो शैली छ, सायद सबैको एउटा न एउटा एउटा पार्ट मिसेको छ मेरो यो शैलीमा। त्यसैले यो क्रेडिट म सबैलाई पनि दिन चाहन्छु सम्पूर्ण।
हस्, thank you
के भन्नुहुन्छ अन्त्यमा? के छ?
अन्त्यमा अब अभियसली अब प्रसाद मुभीको सम्पूर्णलाई एकदमै thank you भन्न चाहन्छु। हाम्रो दिनेश सर, हाम्रो प्रदीप सरी Subhash sir, हाम्रो म्युजिकल डाइरेक्टर सुभाष दाई हुनुहुन्छ यहाँ, उहाँलाई एकदम thank you भन्न चाहन्छु।
Subhash.
मेरो सपनाको एउटा भाग बनाइदिनु भयो र नेपाल आइडललाई नै एकदमै एकदमै thank you भन्न चाहन्छु। नेपाल आइडलको जजेसहरूलाई, उहाँले गर्दा म आज यो काबिल भएको छु। सायद म नेपाल आइडल नआएको भए सायद म यसरी हजुरमा सामु हुन्थेन होला। र thank you. अब त्यही हो, अब सङ्गीतको सम्मान गर्नुहोस्, कलाको सम्मान गर्नुहोस्, नेपाल आइडललाई माया गर्नुहोस्, त्यति भन्न चाहन्छु।
चलचित्र प्रसाद यही मङ्सिर 21बाट देशभर प्रदर्शनीमा आउने भएको छ। ट्रेलरसँगै चलचित्रको गीत पनि दर्शकहरूले निकै नै रुचाइरहेका छन्। सोही टिमले आफ्नो चलचित्रको रिलिज मिति नजिक आउँदै गर्दा राजधानी काठमाडौँमा प्रेस भेटघाट राखेका थिए। हेरौँ चलचित्रको टिमको भनाइ जस्ताको त्यस्तै।
न्याय मिलेको त अब मङ्सिर 21 गते मैले पनि तपाईँहरूसँगै हेरेपछि नै थाहा हुन्छ है। जहाँसम्म लाग्छ अब यत्तिको खारिएको अनुभवी डाइरेक्टरले पक्कै पनि न्याय गर्नुहुन्छ भनेर नै मैले सुम्पिएको हो। राम्रै हुन्छ।
त्यो कहाँ मलाई सोध्नु, उहाँलाई सोध्नु न। मलाई त जति हेरेको छु मलाई ठिकै लागेको छ होइन। अब त्यो फाइनल के भन्छ त्यसलाई टाइट गर्ने, अलिकति एडिटिङ फाइनल एडिट उहाँ बसिरहनु भएको थियो, दिनेश दाई बसिरहनु भएको थियो।
यहाँ चाहिँ यहाँ कर्नरले टी हालिदिएको छ।
सो होपफुल्ली राम्रै बनाएछ भन्ने आशा त त्यही हो नि, एउटा आशा बोकेर नै फिल्म गरिरहेको थियो। अहिले आएर चाहिँ त्यो चाहिँ सोचेको लेभलसम्म आइरहेछ कि भन्ने चाहिँ छ, त्यस्तै भएको छ होला कि छैन।
अब त्यो पनि डाइरेक्टरले भन्नुपर्ने जस्तो लाग्छ, because अब मैले त मेरो तर्फबाट I tried my best. अब डिरेक्टरले जे खोज्नु भएको त्यो दिनलाई ट्राई गरेको छु। अब त्यो जस्टिस गरेँ कि गरेन त्यो क्यारेक्टरलाई भनेर त डिरेक्टरले नै भन्दा ठिक होला नि।
होइन, अब यस्तो हो, नम्रताको कुरा गर्दाखेरि ऊ आफैमा एउटा एकदमै मेच्योर्ड आर्टिस्टको रूपमा लिन्छु म, होइन। त्यो हिसाबले जुन प्रसादमा उसको भूमिका जुन किसिमको हामीले चाहिँ एउटा बनाएको छौँ, त्यो हिसाबमा उसले आफ्नो साइडबाट सक्दो कोसिस गरेको छ। एक किसिमले म हुन्छ नि, मलाई त्यो क्यारेक्टरमा नम्रता होला नहोला, कस्तो होला, मान्छेले कसरी लिएलान् भन्ने पनि थियो। तर यहाँसम्म प्रमोसनको धेरै चिजहरू आइसकेको छ, त्योबाट पनि के थाहा हुन्छ भने चाहिँ एक किसिमले नम्रतालाई त्यो क्यारेक्टरमा चाहिँ एक्सेप्ट गरेको जस्तो लाग्छ। त्यो भनेको डेफिनेटली मैले पनि गराउन सकेँ र उसले पनि गर्न सक्यो भन्ने नै हो जस्तो लाग्छ।
सिनेमा राम्रो हुनुपर्ने हो। हामीलाई त अब त्यस्तै लागिरहेछ होइन। हामीले आफ्नो काम, आफ्नो एफर्ट, आफ्नो साइडबाट गर्नुपर्ने जति पनि वर्कआउट, होमवर्क हामीले गरेको छौँ जस्तो केही पनि डाइरेक्टर साहबले पनि केही पनि हामीले मतलब केही कम्प्रोमाइज पनि गरेको छैनौँ जस्तो लाग्छ, जस्तो हाम्रो त्यो चलचित्रको लागि चाहिने कुराहरू चाहिँ होइन। त्यसैले अब हरेक आफ्नो काममा त एक्सपेक्टेसन हाई नै हुन्छ, अथवादेखि केही होस् अथवादेखि भन्ने त भइ नै हाल्छ होइन। त्यस्तै नै हो। अब सम्भवतः राम्रो बनेको छ चलचित्र। त्यो कुरा त मैले भोलि तपाईँले चलिसकेपछि भन्नुभयो भने चाहिँ यो कुराको म एन्सर दिन सक्छु होइन। तर अहिले नै चाहिँ म यो चलचित्रले कस्तो भयो, म ज्योतिष टाइपले चाहिँ हेरेको छैन, मैले यसलाई देखाएको छैन होइन, माताकोमा गएको छैन म यो चलचित्रले कस्तो गर्छ भनेर। तर सम्भवतः मैले भने नि हामी एकदम आशावादी छौँ, किनकि हामीले राम्ररी काम गरेको छौँ, आफ्नो एफोर्ट लगाएको छौँ, मजा आएको छ काम गर्दा। सामान्यतया हरेक फिल्ममा जुन चलचित्रमा काम गर्दाखेरि मजा आयो भनेदेखि त्यो चलचित्रमा केही न केही अथवादेखि केही लयमा अथवा स्क्रिप्टमा छ भन्ने कुरा म सामान्यतया बुझ्ने गर्छु। त्यसैले मलाई यो चलचित्र गर्दा एकदमै मजा आएको छ।
अनि मैले सक्दो प्रयास गरेको छु। अब मैले कन्फिडेन्टली गरेको छु भन्दा पनि मैले ट्राई गरेको छु होइन। सो अब त्यो त रिलिज भइसकेपछि मङ्सिर 21मा अब अडियन्सले भन्नुहुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ अनि भन्नुहुन्छ नि।
त्यही त, त्यही नै सबैभन्दा ठुलो च्यालेन्ज लाग्थ्यो मलाई, जब त्यो क्यारेक्टरलाई हामीले चाहिँ सोचिराख्दाखेरि र नम्रतालाई त्यो क्यारेक्टरमा हामीले त्योमा देखिन्छ कि देख्दैन, त्यो लेभलको अडियन्स कन्भिन्स हुन्छ कि हुँदैन, पहिलेसम्म म कन्भिन्स हुन्छु कि हुँदैन, हामी कन्भिन्स हुन्छ कि हुँदैन भन्ने थियो। तर यहाँसम्म आइपुग्दाखेरि एउटा लेभलमा चाहिँ म आफू चाहिँ पर्सनली सेटिस्फाइड छु उसको जुन क्यारेक्टरलाई उसले जसरी गरिरहेछ होइन। तर अब भोलि अडियन्सको बिचमा गइसकेपछि कसरी लिनुहुन्छ ओभरअल फिल्ममा उसलाई क्यारेक्टरमा देखिँदाखेरि, र अहिलेसम्मको प्रमोसनको कन्टेन्टमा जे चिज आइरहेछ उसलाई जसरी देखिरहेछ त्यो चिज चाहिँ एउटा लेभलमा अडियन्सले चाहिँ एक्सेप्ट गर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने नम्रता यो टाइपको भूमिकामा कहिले पनि देखिएको थिएन, तर एकदमै अलिकति धेरै नै भिन्नता छ नि, त्यो हिसाबले चाहिँ नत्र रियाक्ट आइहाल्नुपर्ने हो, भएन यो भएन, नम्रतालाई त्यो सुहाएन भन्ने चिजहरू आइसक्थ्यो जस्तो लाग्छ मलाई। र अहिलेसम्म त्यो नआइसकेको कारणले गर्दाखेरि एउटा लेभलमा अडियन्सले चाहिँ एक्सेप्ट गरिसक्नु भएको जस्तो लाग्छ। त्यो प्रसादको विषयलाई लिएर चाहिँ म लगायत मेरो सबै टिमले चाहिँ हामीले जे विषयमा फिल्म गर्ने डिसिजन गऱ्यौँ जुन सब्जेक्ट हामीले चुज गऱ्यौँ त्यो सब्जेक्टमा चाहिँ हामीले बिल्कुलै एकदमै इमान्दार भएर मनबाटै हुन्छ नि, हामी बजारमा के चलिरहेछ, बजारमा के चिज चाहिन्छ भन्दा पनि हाम्रो सब्जेक्ट के हो र हामीले मनबाटै कसरी यसलाई लिनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा मनबाटै काम गरेको छौँ जस्तो लाग्छ। सबैले त्यसरी नै सोच्नु भएको जस्तो लाग्छ मलाई। मैले पनि त्यसरी नै सोचिरहेको छु, एज अ प्रड्युसरले पनि त्यसरी नै सोचेर चाहिँ अहिलेसम्म यो प्रोजेक्टमा लाग्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यही नै हो, यहाँनिर यो चिज भइदिएको भए अझै प्लस गर्छ फिल्मलाई, यो चिज कमर्सियल चिज चाहिन्छ, यो चिजहरू भन्दा पनि हाम्रो फिल्म के हो, हाम्रो फिल्मको सब्जेक्ट के हो, बढी त्योमा फोकस भएको चाहिँ म लगायत मेरो टिम पनि त्यसरी नै यो प्रोजेक्टमा लागि।
जस्तो हाम्रो समाजमा विद्यमान जे सोच छ, जे चिजलाई हामीले समस्या ठानिरहेको छ, त्यही समस्यामा टेकेर हाम्रो क्यारेक्टरजीले, मेजर क्यारेक्टर
तिम्रो सुट भइरहेछ अहिले? हो,
सेटको
नम्रताजीले निर्वाह गर्नुहुन्छ।
सिरियसली? फेरि जानुपर्छ?
उसले उसको सोच चाहिँ के छ त, समाजमा भइरहेको विद्यमान सोचभन्दा उसको सोच फरक छ कि छैन? त्यो फरक सोच छ भने त्यसले दिने समाधान चाहिँ खास समाधान हो कि होइन समाजको लागि भन्ने नै हाम्रो यो प्रसादको खास उद्देश्य हो। मनोरञ्जन भनेको यस्तो, मनोरञ्जन रुँदा रुँदै पनि मनोरञ्जन हुनसक्छ, रोएरै पनि मनोरञ्जन हुनसक्छ, हाँसेर पनि मनोरञ्जन हुनसक्छ। मेन कुरो मनोरञ्जन भनेको चाहिँ एउटा मेकरले फिल्मले अडियन्सलाई कसरी रुचाउन सक्छ, उसको आफ्नो लाइनमा कसरी अडियन्सलाई ल्याउन सक्छ, त्यो नै सही अर्थमा मनोरञ्जन हो जस्तो चाहिँ मलाई पर्सनली मलाई लाग्छ। फिल्मले गर्न खोजेको कम्युनिकेट र अडियन्सले त्यसलाई सही ढङ्गबाट लिन सकेन भने जति नै कमेडी फिल्म भए पनि त्यो मनोरञ्जन नहुन सक्ला, अथवा एकदम सेन्टिमेन्टल फिल्म बनाएको छ भने पनि त्यो मनोरञ्जन नहुन सक्ला।
तिम्रो खै मार्च
के चाहिँ
र अब हामीले जसरी एउटा विचारको फिल्म मेकर लिएर आउँदाखेरि त्यो विचारसँग अडियन्सलाई समाहित गर्न सकियो भने त्यो पनि आफ्नो अर्थमा मनोरञ्जनको प्याकेज हुन्छ।
योगाको हामी खास जाइरह त्यही बेलामा भन्नु आएको क्या। अँ, त्यही त अब
बेसिकली प्रसादमा म किन छु भन्दाखेरि चाहिँ एज अ क्यारेक्टर म फिल्ममा चाहिँ एकदम रमाइलो गर्नलाई छु। फिल्ममा हो, मलाई फिल्मभरि नै रमाइलो गरिरहनुपर्छ र त्यो रमाइलोसँग बाँच्ने मान्छेको रूपमा छु खासमा फिल्ममा होइन। अनि सायद यो फिल्ममा हुन्छ नि मलाई इन्ट्रेस्ट लाग्नुको पछाडि भने क्यारेक्टर नै एकदमै यो रमाइलो पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, मिक्सचर छ क्या। हेर्दाखेरि एक किसिमको सोच बोकेर आउँछ होला होइन, अनि उसको काम गराइमा अर्कै चिज देखिन्छ। सो त्यो इन्टेन्सन्सहरू टाइम टाइममा चेन्ज भइराख्ने, तर ओभरअल चाहिँ एकदमै रमाइलो मान्छे हो जस्तो देखिन्छ फिल्ममा क्या। हामी त खै फिल्म बनाएर जस्तो लाग्थ्यो, कहाँ रेसमा कुद्यो र यो कम्पिटिसनमा यो फर्स्टको होला सेकेन्डको होला भनेर क्या। सेटमा अर्काको सेटमा गइसके पछाडि म डाइरेक्टर हुनै सक्दिनँ क्या। म कसै जो कोहीको लागि पनि काम गर्दाखेरि चाहिँ म उहाँको लागि एक्टर बनेर गएको हो भने एक्टर नै हो। मेरो डाइरेक्सन जे जस्तो सोच आए पनि मैले मसँगै राख्ने हो। हामीले प्रीमा हुँदाखेरि चाहिँ बरु एकदम धेरै डिस्कस गऱ्यौँ, लाइक मेरो आइडियाजहरू पनि सेयर गऱ्यौँ, दाइको आइडियाजहरूसँग पनि कुरा गऱ्यौँ। अनि त्यो सबै चिज कुरा गरिसकेपछि अब के राख्ने के नराख्ने भन्ने कुरा चाहिँ उहाँमा डिपेन्ड हुन्छ क्या।
के पाउँछ भन्दा पनि एज अलवेज एउटा राम्रो फिल्म बनाउने प्रयास गर्छौँ हामी यो टिमले होइन। एभ्री इयर एउटा फिल्म बनाउँछौँ, एटलिस्ट हामीले हेर्दाखेरि पनि आँखा नबिजाओस् भन्ने हाम्रो चाहिँ इन्टेन्सन त्यो हुन्छ फिल्म बनाउँदाखेरि। जब फिल्म मेकरहरू जब त्यहाँ इन्भल्भ भएको टिमले इन्जोय गर्छ मुभी मेकिङ, तब फिल्म राम्रो हुन्छ। अघि विपिनले भने जस्तै त्यस्तै भएर चाहिँ यो टिमले चाहिँ एभ्री इयर एउटा राम्रो फिल्म केही डिफ्रेन्ट गरौँ भनेर सोचमा बनाउँछौँ होइन। सो प्रसाद पनि त्यस्तै हो, केही डिफ्रेन्ट। दिनेशजीले अहिलेसम्म यस्तो फिल्मै गर्नु भएको थिएन, so this is his first time होइन। सो हामी एउटा टिमले नै एउटा एफर्ट लागेको छौँ एउटा राम्रो स्टोरी भन्नलाई। सो I hope अडियन्सले रुचाइदिनुहुन्छ होला।
जस्तो अब सिरियस कुरा त छँदैछ होइन, नम्रता श्रेष्ठ भनेपछि अलिकति ग्ल्यामरस डिभा ओरिएन्टेड रूपमा पनि लिइरहेको थियो, अहिले तपाईँ अलिकति डिफ्रेन्ट क्यारेक्टरमा आइरहनु भएको छ, देखिन्छ प्रसादमा।
एला ओके। हजुर
र यसबाट चाहिँ अडियन्सको फिडब्याक र तपाईँलाई अब जुन दिने रेस्पोन्स छ नि, त्यसलाई चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, अनएक्सपेक्टेडली एकदमै राम्रो पाइरहेको छु मैले होइन, किनकि हामी डराइरहेको थियो सुरुमा अब कस्तो हुन्छ, अब इभन कपालकै कुरा, त्यो कुराले पनि तपाईँहरूले नै धेरै क्वेसन गरिरहनु भएको थियो होइन। सो अडियन्ससम्म पुग्दा चाहिँ के हुन्छ भन्ने एउटा मलाई पनि एउटा त्यो डर चाहिँ थियो, तर एकदमै राम्रो रेस्पोन्स आएछ, सबैले एकदमै रुचाउनु भयो। म पोखरा पनि गएको थिएँ 2 दिनलाई होइन। सो त्यहाँनिर झन् त्यहाँ मान्छेहरूलाई भेट्दाखेरि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
त्यो त एकदमै एकदमै धेरै देखिरहेको कुरा हो होइन। अलिकति हाम्रो इस्युजमा चाहिँ अब धेरै इस्युज अलिक धेरै इस्युजहरू छन् होइन, छन्, जे पनि इस्युजहरू छन् होइन।
अलिक ठुलो स्वरले बोल्नु पर्ला।
तर अब हामीले चाहिँ एउटा हाम्रो सोसाइटीमा एकदमै भइराखेको कुरा क्या, यो जातको कुराहरू जुन हिसाबले भइरहेको एउटा यो कसरी लिने यसलाई भनौँ न, एउटा नराम्रो तरिकाबाट पनि लिइन्छ होइन। अब यो कुराहरूलाई चाहिँ उठान यो कुरा पनि छ कि अब त्यो जुन दम्पतिको निसन्तान त्यो कुराहरू त छँदैछ। एउटा मात्रै इस्युज र एउटा मात्रै म्यासेज कहिले पनि एउटा फिल्ममा आउँदैन, त्यसमा तपाईँले लिने तरिकामा भर पर्छ क्या होइन। तपाईँले हरेक तरिकामा लिने कुरामा मैले रक्सी खाएँ भनेदेखि देखियो भनेदेखि तपाईँले चाहिँ रक्सी नखाने म्यासेज लिन सक्नुहुन्छ नि होइन। यो मात्यो रक्सी खाएर यो नराम्रो कुरा रहेछ, रक्सी खानु नहुने रहेछ म्यासेज भनेको अथवादेखि केही कुरा भनेको तपाईँले लिने कुरामा भर पर्छ क्या, मान्छेमा भर पर्छ तपाईँले कसरी लिनुहुन्छ। कसैले रक्सी खानै पर्ने रहेछ यार भन्ने पनि हुन्छ, कसैले चाहिँ होइन रक्सी खानु हुँदैन रहेछ मातेर जसोभावी बोल्दो रहेछ भन्ने पनि हुन्छ।